सम्पूर्ण दर्शक महानुभावहरूलाई अवधान अनलाइन मिडियामा स्वागत छ। आज पनि म यो गोरखा चौतारीमा बिहानै आइपुगेको छु। यहाँनिर लौरे मामाहरूको दिदीबहिनी समूहको उपस्थिति हुँदैछ। उहाँहरू जमघट गरिरहनु भएको छ। विशेष बिहिबार चाहिँ यहाँनिर श्रमदान चल्ने भएको कारणले पनि यहाँ उपस्थिति देखिरहेछौँ। यो ओपी पोस्ट ठ्याक्कै मुनिपट्टिको यो जगहरू फिनिसिङ भइसकेको छ र माथिपट्टि पनि बनाउने कार्य धमाधम गरिरहनु भएको छ हाम्रो साथीहरू। जस अहिले खाना खाने समय भएकोले हामी यहाँनिर काम गर्ने मिस्त्री दाजुभाइहरू देखिरहेछौँ न, यस्तो बनिँदैछ। पक्कै पनि यो अब्जर्भेसन पोस्ट भन्ने बित्तिकै लाउरेहरूको यो विशेष गरी ब्यारेकमा चाहिँ यस्तो किसिमको संरचनाहरू, ओपी पोस्टहरू हामी देख्ने गर्दछौँ। र भित्र कस्तो हुनेछ भन्ने कुरो हामी सर्वसाधारणलाई ज्ञान छैन। यो श्रम संस्कृति पार्कमा विभिन्न कामहरू भइरहेको छ। एकैसाथ यतापट्टि यो बाटो पनि बनिरहेको छ, तल्लोपट्टि आराधना परिसर देख्न सक्नुहुनेछ। यो ओपी पोस्ट बनिँदैछ, यतापट्टि गोर्खा चौतारी बनिँदैछ, यो मिनी गोर्खा चौतारी पनि बनिँदैछ। विशेष महिलाहरूको सम्मानका लागि यो मिनी गोर्खा चौतारी बनिने क्रममा र यता दिदीबहिनीहरूको उपस्थिति हुँदैछ। यहाँभित्र हाम्रो मामाहरूको उपस्थिति देखिरहेछौँ भने यतापट्टि यो मिनी गोर्खा चौतारी चिचिटिक्कको बनिएको छ। यस्तो छ। हिजो बेलुका आउँदा यहाँ फिनिसिङको क्रममा थियो। ल यसरी हामी देख्न सक्छौँ। अहिले खाना खानलाई निस्किनु भएको छ हाम्रो साथीभाइहरू। यस्तो बनिँदैछ है यो मिनी गोर्खा चौतारी महिलाहरूको सम्मानका लागि बनिरहेको यो। ल यो भित्रको काम पनि धमाधम भइरहेको छ। खाना खाने बेला भएको हो तपाईँहरूको? कस्तो मिठो हेर, मलाई पनि दिनु न हौ अलिकति। तपाईँहरू यता होइन गोर्खा चौतारीमा काम गर्ने कि तपाईँहरू है यतैको हो नि होइन?
लगाएको भए पनि यसो हात हात बाँडेर। गोर्खा चौताराको चाहिँ यो भाइ हो, अनि हामी फुलबारीको दुईजना, अनि उहाँ चाहिँ फेरि रोडतिर
ए ल, अनि यो भात त कुन खालको के? चाउमिन भात हो?
हामी रिमिक्स भातहरू खान्छौँ।
रिमिक्स फ्राई राइस, भोटी भात।
फ्राई राइस भन्नु।
फ्राई राइस भनेको त्यही होइन, भुटेको भातलाई फ्राई राइस इङ्ग्लिसमा। पहिला हामी है बिहान बिहानै उठ्थ्यो भोटी भात खान्थ्यौँ, मैले त्यसलाई फ्राई राइस भनेर पैसा तिर्नुपर्छ।
त्यो सब्जी उसलाई हालिहाल्नु न।
अनि घरमा खाँदाखेरि भुटेको भात, त्यही होटलमा गयो भने फ्राई राइस।
फ्राई राइस पुरा स्ट्यान्डर्ड होइन। ल यस खाना खाने समय। ल यहाँको बिरुवाहरू देख्न सक्नुहुनेछ, निकै मजाले पलाएको छ। पानी पर्न सुरु भइसकेको कारणले पनि अलिकति अझै बिरुवालाई हुर्किनलाई सहज भएको छ। हरियाली यही देख्न सक्नुहुनेछ यो ठाउँमा। यस्तो गिटी ढुङ्गा मात्रै छ यो ठाउँमा, तर पनि बिरुवाहरू चाहिँ साह्रै मजाले पलाएको अवस्था छ भने गोर्खा चौतारी यो देखिरहनु भएको छ। ब्रिज एउटा बनिरहेछ, विभिन्न संरचनाहरू बनिने क्रममा छ। यतापट्टि टोयलेट सार्वजनिक शौचालय पनि बनिरहेको छ। यो भवनको ठुलो भवन देखिरहनु भएको छ। अहिले चाहिँ यो बनेपछि निकै सहज बनेको छ। मिटिङहरू यसो केही कार्यक्रमहरू गर्नु पर्यो भने यहाँनिर चाहिँ गर्न सक्ने एउटा ठुलो हल बनिएको छ।
ठिक्क त्यो मान्छेलाई पढ्ने शैली पनि छ कहानी बुझ्छ क्या होइन,
अध्यक्षज्यू, विशेष 4 नम्बर अध्यक्ष को उपस्थिति हामी यहाँनिर देख्न सक्छौँ यो गोरखा चौतारी परिसरमा।
फेरि
उहाँको तर नाम चाहिँ फेरि अहिलेको चाहिँ यो ठुलो गेटमा बस्दैन, बाहिर। त्यही त, त्यही भएर थुप्रो हो क्या त्यस्तो।
नै पर्खिने समय यति हो। गर्दाखेरि लो सबभन्दा पहिला अब यहाँ सुरु गर्नुभन्दा अगाडि के पो मैले सोचिरहेको थिएँ भने वडा अध्यक्षज्यू आउनु भयो हजुर। सबभन्दा पहिला हजुरलाई हामीले के अरे स्वागत गऱ्यौँ हजुर। स्वागत छ हजुरलाई। अस्तिको हप्ता के अरे म पनि कता कता थिएँ, हजुर पनि अलिक मिस भएछौँ है, मिस गरिरहेछौँ हामीले हजुर। हजुर। अनि वडा अध्यक्षज्यूको जानकारी अनुसार चाहिँ अहिले उहाँ फेरि एकछिन पछाडि कता अर्को कार्यक्रममा
तल रोजगार मेलामा हामी आफै त्यो कार्य समितिको सदस्य थियौँ।
जाने कुरा बुझ्यो। तपाईँको उपस्थितिको लागि वान्स अगेन धेरै धन्यवाद हजुर। अनि हजुरको कतिखेर टाइम हुन्छ, के अरे हजुरको समयमा लाग्नु भए हुन्छ हजुर। आज हामी हाम्रो टिममा एज युजल कोही हामी नयाँ मान्छे छौँ कि हजुर? सधैँ सोध्ने गरेको क्वेसन्स मैले हजुर, यो चाहिँ यसको केही रिजन छ त्यही भएर, किनभने हामी कन्टिन्युसन के काम गर्दैछौँ भने कसैले थाहा नहुन सक्छ। यदि नयाँ मान्छे हुनुहुन्छ भने उहाँहरूलाई हामी केही कुरा जानकारी गराउँछौँ, त्यही हो। ठिक छ, हामी सबै पुरानो छौँ, त्यसले गर्दा मैले अब तपाईँलाई स्वागत मात्रै भने अनि धन्यवाद भने हजुर। हामी स्ट्रेट कुरातिर जान्छौँ। एक दुईवटा कुराहरू हजुरलाई हाइलाइट गर्नुपर्ने छ, त्यस पछाडि हामी के अरे सधैँ भन्ने गरेको मुख बजाउने भन्दा कामपट्टि लाग्छौँ हामी। गर्दाखेरि आज चाहिँ मैले केही बुँदाहरू ल्याएको छु, यो हजुरहरूलाई सुनाउने, कति कुरा सुनाउने अनि कति कुरा भविष्यमा के हुन गइरहेको छ त्यो कुरा पनि अलिकति हाइलाइट गर्न चाहन्छु। आज चाहिँ हाम्रो के अरे ट्रेजरर साहब पुनेन्द्र सर चाहिँ काठमाडौँ जानुभएको छ, उहाँ आउनु सक्नु भएन हाम्रो टिममा। अनि अरू अरू पनि सरहरू विविध रिजनले गर्दाखेरि आउनु सक्नु भएको छैन। जे होस् यस्तै हो, हाम्रो काम चलिरहेको छ, कोही बेला कोही कहाँ पुगिन्छ, कोही कहाँ पुगिन्छ। अनि अर्को कुरा चाहिँ कोही बेला चाहिँ अचानक पर्दो रहेछ, हाम्रो पल्टने भाषामा भन्ने गर्छौँ नि होइन, दशा चाहिँ के अरे ब्रस ब्यान्ड पाइप ब्यान्ड लिएर आउँदैन अरे भन्छ, त्यस्तै भएर कोही बेला छट्ट परिन्छ, जाइहाल्नु पर्दो रहेछ। त्यसले गर्दाखेरि हामीले त्यतिखेर इमिडिएट अर्को मान्छे स्टेप इन हुन्छ अनि काम चाहिँ के अरे काम गर्नै पर्यो र सो अन हाम्रो चलिरहेछ हजुर। अहिले चाहिँ मैले स्टार्ट पोइन्ट केबाट गरेँ भने हिजो अस्ति 2-3 हप्ता भनौँ न, 2 हप्ता पहिलादेखि नै हाम्रो मेयर साहबको कलमा हाम्रो प्रत्येक सर्भिसेसको दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ एउटा इन्टरेक्सन प्रोग्राम राख्नु भएको थियो। सबभन्दा पहिला हाम्रो आइएको सरहरू, त्यस पछाडि बिएको, त्यस पछाडि हिजो अस्तिको दिन मात्रै हाम्रो जिसिएसकेको भयो। र यसमा हामीले अलिकति अर्जेन्ट रूपमा कतिलाई हामीले कल गऱ्यौँ, त्यसमा सबैजनाले एकदम नै पोजिटिभ रेस्पोन्स गरेर धेरैभन्दा धेरै ह्युज टर्नअप हुनुभयो तपाईँलाई। त्यसको लागि चाहिँ मेयर साहबको तर्फबाट अनि पर्सनल मेरो तर्फबाट अनि सम्पूर्ण हाम्रो रेजिमेन्ट एसोसिएसनको चेयरम्यानहरूको तर्फबाट हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ। अनि अब आउने दिनहरूमा चाहिँ यसरी नै हामी जुटौँ। र अहिले चाहिँ एउटा राम्रो कुरा के भएको छ भने हामी गोर्खा चौतारीमा एउटा ठाउँमा युनाइट भएको छौँ। त्यसले गर्दाखेरि कहीँ भन्नै पर्दैन, गोर्खा चौतारी भन्ने बित्तिकै बुझिहालिन्छ हामीले, कस्तो सजिलो छ। हामी तिनै सर्भिस हामी युनाइट भएर यहाँ आउँछौँ। त्यसले गर्दाखेरि यो कुरा चाहिँ अहिले प्रायः जसो माथि हाम्रो रेजिमेन्ट एसोसिएसन काठमाडौँ नेपालभरि नै यो कुराहरू स्प्रेड भएको छ। गर्दाखेरि एउटा सबैले सकारात्मक रूपले लिनुभएको छ। र यसलाई अब हामी भविष्यमा के कसरी यसलाई यो क्रमलाई अगाडि बढाउँछौँ भन्ने चाहिँ हामी हाम्रो स्ट्राटेजीहरू बनाउँदै जान्छौँ अनि यो चाहिँ हाम्रो कन्टिन्यू हुन्छ। यो चाहिँ जस्ट स्टार्टिङ पोइन्ट मात्रै हो हाम्रो। र यसैलाई लिङ्क गर्दै म भन्न चाहन्छु, आउने हप्ता हाम्रो यो प्रोजेक्ट गोर्खा चौतारी प्रोजेक्टको अपडेट ब्रिफिङ हुन्छ। त्यसमा चाहिँ सम्पूर्ण हाम्रो भ्याउनु हुने दाजुभाइ दिदीबहिनीहरू तिनै सर्भिसको हामी ठाउँ प्रब्लली सैनिक भवन हुन्छ अथवा यता भारतीय सैनिकको भवन हुन्छ, कहाँ हुन्छ त्यहाँनिर चाहिँ हामी जम्मा हुनेछौँ। र त्यसमा चाहिँ हामीले प्योरली अपडेट यो प्रोजेक्टको अपडेटहरू दिनेछौँ, किनभने धेरै हाम्रो दाजुभाइ दिदीबहिनीलाई चाहिँ अब को को यहाँ आउनुहुन्छ यहाँलाई त अब अवगत छ, कता पुगेको छौँ, खर्च कति हुन्छ, के हुँदैछ भन्ने सबै कुरा थाहा छ। तर कतिलाई चाहिँ अब उहाँहरूले कन्ट्रिब्युट गर्नुभएको छ तर देख्नु भएको छैन, सुन्नु भएको छैन। त्यसले गर्दा एज अ होलमा हामी एक दिन समय मिलाउँछौँ। प्रोबेबली वेडनेसडे हुन्छ, हाम्रो बुधबारको दिन हुन्छ। समय हामी मिलाउँछौँ र कुन ठाउँमा हुन्छ भनेको चाहिँ यहाँलाई अवगत गराउँछौँ। त्यतिखेर चाहिँ सबैजना आइदिनु होला, हामी अरू अरू कुरा पनि गर्नेछौँ र विशेष गरेर प्रोजेक्टको अपडेट, त्यस पछाडि हाम्रो यो अहिलेको नयाँ हुँदै गरेको यो जुन चाहिँ एउटा डेभलपमेन्ट छ हाम्रो के अरे ग्रुपिङको विषयमा, त्यो विषयमा पनि हामी अलिअलि कुरा गर्नेछौँ। यो भयो हजुर। अब सेकेन्डमा त एउटा आफ्नो प्राइभेट कुरा परेछ। भोलि हजुरहरूलाई मैले एउटा सानो अनुरोध गरेको थिएँ यो हाम्रो नाम्लो चलचित्रको विषयमा, यो के अरे डोनेसनको विषयमा अस्ति पनि भनिसकेको छु, यसको विषयमा म धेरै भन्न चाहन्न। तर भोलि चाहिँ हामी 11 बजी सो स्टार्ट हुन्छ, 10:30मा जो जसले टिकट काट्नु भएको छ हजुरहरूले अथवा भ्याउनु भएन पनि कोही पठाइदिनु होला। अब आउनै पर्छ भन्ने चाहिँ छैन, तर अब हामी के भन्न चाहन्छौँ भने हाम्रो यो के अरे निर्माण टिमले चाहिँ हजुरहरूको यो कन्ट्रिब्युसनै सबभन्दा ठुलो कुरा हो। आएर चलचित्र हेर्नै पर्छ भन्ने पनि छैन, यो त एउटा मात्र हामीले एउटा के भने माया खाने भाँडो जस्तो ढुङ्ग्रो राखेको मात्रै हो, आएर केही चाहिँ हालिदिनुहोस् भनेर, केही गरिदिनुहोस् भनेर हामीले एउटा सारेको मात्रै हो। तर जति पनि तपाईँले के अरे हामीलाई त्यो प्रोजेक्टलाई सम्झेर जुन एउटा पुण्य कामको लागि हामीले त्यो काम गर्नु गइरहेको छ त्यसको लागि सहयोग दिनुभयो, यो नै सबभन्दा ठुलो कुरा हो। र भोलि भ्याउनु हुने आदरणीय हाम्रो दाजुभाइ दिदीबहिनीहरू चाहिँ 10:30 बजे फ्रेन्च सिनेमा हलमा आइदिनु होला। हामी बसेर एकछिन रमाइलो गर्छौँ, 1 घन्टा प्लसको एउटा सानो मुभी छ, त्यो हेर्छौँ अनि त्यसबाट वास्तविकता कुराहरू पनि केही हामी थाहा पाउनेछौँ। र त्यो भन्दै फेरि पनि यहाँलाई के अरे मेरो निमन्त्रणा छ हजुर हाम्रो होल टिमबाट भोलिको लागि हजुर। अनि त्यसै गरेर 14 गते आइतबार पनि हामीले राखेको छौँ त्यस्तै त्यही समयमा, तर त्यो चाहिँ प्युरली यो सङ्खुवासभाको कज भएको कारणले गर्दाखेरि सङ्खुवासभावासीहरूलाई हामीले फोकस गरेको छौँ। त्यतिखेर सबै आउनुहुन्छ होला सङ्खुवासभाको के अरे हाम्रो जति पनि सङ्खुवासभालीहरू, तर अरू पनि छुट्नु भएको छ भने त्यो दिन पनि आउनु सक्नुहुनेछ हजुर हेर्नुको लागि। ओके, अर्को एउटा नयाँ डेभलपमेन्ट नभनौँ, अलिकति तपाईँले चेन्जेस देख्नु भएको हाम्रो ग्रुपिङमा के भइरहेछ भने अहिले गएको यो बाटो बनिनुभन्दा अगाडि हाम्रो कामको स्पिड अलिकति केही स्लो जस्तो भएको थियो, तर त्यसले गर्दाखेरि हामी यो काममा कतै अलिकति समय तोकेकोमा सकिँदैन कि भनेर हामीले अलिक वरी थियो। तर अनि हिजो अस्ति हामीले फेरि अर्जेन्टली एउटा मिटिङ कल गरेर अहिले चाहिँ हामीले यो वर्क स्पिड हामीले बढाएको छौँ, मान्छेहरू थपेको छौँ, हाम्रो समय सीमाहरू अलिकति के अरे काम गर्ने टाइमभन्दा अलिक बढी कामहरू गरिरहेको छौँ। यहाँले एकदम ऱ्यापिडली सबै कुराहरू भइरहेको देख्नु भएको छ। त्यसले गर्दाखेरि यसको लागि जति पनि अहिलेसम्म यहाँ निरन्तर खटिनु भएको हाम्रो विशेष गरेर हाम्रो गोपाल सरको टिम, हाम्रो दिपेन मेरो नम्बरी हुनुहुन्छ, अर्को हाम्रो डमर सरको टिमहरू, अनि अरू हाम्रो जति पनि कमिटीहरू छौँ उहाँहरू चाहिँ एकदम हार्डवर्क गरिरहनु भएको छ, 24 आवर्स खटिरहनु भएको छ। हाम्रो उताबाट सरहरू सुपरभाइजरहरू जहिले पनि आउनु देखिरहनु भएको छ। उहाँहरूलाई चाहिँ वान सेकेन्ड हाम्रो होल टिमबाट धेरै धेरै धन्यवाद छ तपाईँहरूको हार्डवर्कको लागि। अनि किप गोइङ, अब यसरी नभए हामीले चाहिँ हाम्रो समय सीमामा हामी छिर्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ हामी रात दिन भए पनि हामी काम गर्नुपर्छ। अनि यसको लागि चाहिँ हामीले नयाँ एउटा अहिलेको यो जुन चाहिँ रफ्तार थपेको छौँ यसको लागि जो जो खटिनु भएको छ यहाँलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। अनि thank you हजुर, फेरि वान सेकेन्ड तपाईँहरूको हार्डवर्कको लागि। ओके, यो मेरो अगाडि हजुरले एउटा झोला देख्नु भएको छ। यो झोलाभित्र चाहिँ मेयर साहबले हाम्रो टिमलाई यो श्रमदानको भेष उपहार दिनुभएको छ। तर 10वटा छ साइज, लार्ज साइजको चाहिँ हामी सबै प्रायः जस्तो लार्ज नै छौँ होला भनेर मैले लार्ज साइजको मागेको छु। गर्दाखेरि अब हामीले कतिले पाएको छौँ कतिले पाएको छैनौँ, तर सबैलाई मेबी नपुग्नु सक्छ। यसलाई फेरि मोर हामी डिमान्ड पनि गर्न सक्छौँ। र यसलाई चाहिँ हामी यसो गर्छौँ, अहिले नै हामी कसलाई के दिने भन्दा पनि हामी टिमभित्रमा सल्लाह गर्छौँ, त्यहाँबाट कसलाई के गर्ने भनेर चाहिँ हामी डिस्ट्रिब्युट गर्छौँ है हजुर। अनि मोर डिमान्डहरू भयो भने हामी फेरि माग्नेछौँ यसको लागि हजुर है, यो भेषको लागि। अनि के अरे मेयर साहबलाई अनि उहाँको टिम त हामी नै पऱ्यौँ, विशेष गरेर मेयर साहबलाई धन्यवाद यसको लागि, यो उपहारको लागि हाम्रो मिडिया मार्फत। ओके, ए र यसको संयोजन गर्ने चाहिँ विशेष गरेर झनै बिर्सेछु मैले। यो हामीले बिर्सेको कुरा अब हामीले चाहिँ सधैँ कसैले लगाइरहेको थियो कसैले लगाइरहेको थिएन होइन, तर अब यो कसरी पाइन्छ होला, कसले चाहिँ कसरी पाइने अथवा कहाँबाट पाइने भन्ने अलिकति जिज्ञासा चाहिँ हामी कसैसँग थियो होला। र यसको लागि विशेष पहल गरिदिनु भने हाम्रो भानिज के अरे हाम्रो एमटिभी अनलाइनको हाम्रो प्रोपराइटर भानिज भैरव भानिज र हाम्रो सुवर्ण सर होला जस्तो लाग्यो मलाई, कि कसो भयो यसको लागि गर्दाखेरि उहाँहरूको पहल गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है हजुर। हामीले चाहिँ यसरी सम्झाउनु पऱ्यो कि हजुर हामीलाई केही कुराहरू, अनि सम्झेन भने फेरि हामी बिर्सिन्छौँ हजुर। धन्यवाद हजुर तपाईँहरूलाई। अर्को हामीले गएको मिटिङमा हजुर पास एक दुईवटा कुराहरू हामीले गरेको थियौँ, यो सबैलाई हजुरहरूलाई हामीले अपडेट पनि गर्नुपर्छ। के गर्यौँ भने हामी गोर्खा चौतारीको हाम्रो रेगुलर मिटिङ हुन्छ, यो मिटिङमा हाम्रो तिनवटा कुराहरू जस्तै हामीले रिसेन्टली पारित गरेको छौँ, यो कुराहरू हजुरले लाई हामी सुनाउँछौँ। एउटा कुरो हाम्रो यो पार्कको संरक्षण समिति पहिलादेखि नै कुरा गर्दैथ्यौँ हामीले, तिनै सर्भिसको संरक्षण समिति हामी भविष्यमा हुन्छ, सबै डकुमेन्टेसनहरू आइसकेको छ अनि यो कुरा हामी अब कानुनी रूपमा अगाडि बढाउँछौँ र यसको लागि हामीले पहल गर्दैछौँ है हजुर। बसिदिनुहोस् दिदीबहिनीहरू हजुर, प्लिज हजुर आउनुहोस्, गर्मीमा यता आएर बस्नुहोस्
पनि हो त, मोटी मोटी भए पनि लाग्छ।
हजुर। त्यो एउटा पोइन्ट भयो। अर्को कुरो अब हाम्रो उद्घाटन हुने बेला भयो, हाम्रो प्रोजेक्ट नजिक नजिक हुँदैछ, त्यसले गर्दाखेरि उद्घाटन गर्नलाई चाहिँ हामीले प्रोग्राम नै निकै अब राम्रै प्रोग्राम हामीले सञ्चालन गर्नुपर्ने हुन्छ यति तिनवटा सर्भिसको यति ठुलो योजनाको लागि। त्यसले गर्दाखेरि हामी यहाँ भइरहेको कमिटीले मात्रै यसलाई अलिक काम गर्नु सक्दैनौँ होला भन्ने विचारले चाहिँ हामीले यसलाई चाहिँ एउटा उपसमिति हामीले बनाएको छौँ। उपसमितिमा तिन तिनजना हाम्रो प्रत्येक सर्भिसेसको सरहरू नोमिनेसन पनि भइसक्नु भएको छ। के अरे हाम्रो साहबहरू हुनुहुन्छ, क्याप्टन साहबहरू, अरू अरू हुनुहुन्छ, उहाँहरूले चाहिँ के अरे यसलाई लिडिङ गर्नुहुन्छ र 9 जनाको उहाँहरू टिम हुनुहुनेछ भविष्यमा। त्यो चाहिँ फेरि अर्को मिटिङमा उहाँहरूलाई थाहा पनि भइसक्यो होला, सबैले जानकारी पनि गरिसक्नुभयो होला उहाँहरूले आफ्नो आफ्नो टिम लिडरहरूले गर्दाखेरि उहाँहरूले चाहिँ भविष्यमा हाम्रो यो आउने के भन्छ उद्घाटनलाई चाहिँ कसरी राम्रो तरिकाले सम्पन्न गर्ने अनि के अरे सेरेमोनियल कुराहरू के आदि आदि कुराहरू छ यसमा इन्क्लुड हुने, के अरे इन्भिटेसनको कुराहरू छ, एडमिनिस्ट्रेटिभ कुराहरू छ, यो कुराहरू चाहिँ उहाँहरूले छलफल गरेर त्यो उपसमितिले चाहिँ हाम्रो के अरे ओपनिङ डे चाहिँ एकदम सक्सेसफुल बनाउनु हुनेछ भनेर हामीले आशा गरेको छौँ। र हजुरहरूलाई पक्का पनि थाहा भइसकेको छ, म अहिले त्यो उहाँहरू को को हुनुहुन्छ भन्न चाहन्न। जे होस् हामीले हिजो अस्तिको मिटिङमा पारित गरेको कुराहरू त्यो छ हजुर। एउटा संरक्षण समितिको कुरा भयो, एउटा सब के अरे सब के भन्छ कमिटी उद्घाटनको लागि, अर्को चाहिँ यो ओपनिङ हाम्रो एकाउन्टको यो भविष्यमा हाम्रो मेन्टेनेन्स एकाउन्टको लागि पनि हाम्रो जति पनि फन्डहरू राखिन्छ त्यसको तिनैवटा सर्भिसमा को नाममा हाम्रो हुन्छ, एउटा कमिटी हुन्छ, त्यसैमा हाम्रो त्यो फन्डहरू जम्मा हुन्छ। अनि हामी तिनटै सर्भिसको एग्रिमेन्ट बिना र सिग्नेचर बिना त्यो फन्ड चल्दैन। अनि हामीले निर्णय गरेर मात्रै भविष्यमा के गर्छौँ कसो गर्छौँ भन्ने कुरो चाहिँ त्यसरी अगाडि जान्छ। तिनवटा इम्पोर्टेन्ट कुरा छ। ल अरू अन्तमा आएँ हजुर, यो प्लान्टेसनको लागि हजुरहरूले अस्तिदेखि नै हाम्रो के अरे गोपाल सरले आह्वान गरिरहनु भएको छ प्लान्टेसनहरू। अब हामीले चाहिने बेला भयो, हाम्रो दुईजना दिदीबहिनीहरू हुनुहुन्छ नि होइन काम गर्दै, उहाँहरूले अहिले हाम्रो गार्डनिङको फेजमा उहाँहरूले चाहिँ थ्रु आउट सघाउँदै हुनुहुन्छ, भविष्यसम्म पनि यो सकेर पनि उहाँहरूले सघाउनुहुन्छ। त्यसले गर्दाखेरि यो ल्याउनु भयो भने उहाँले चाहिँ व्यवस्थित तरिकाले हामीले कहाँ कहाँ प्लान गर्नुपर्ने हाम्रो डिजाइनर सरको के अरे उहाँको भिजनमा त्यो कुराहरू राख्छौँ हजुर। ल र त्यति भन्दै हजुर अब हामी कामपट्टि नै लाग्नुपर्छ। म पनि हिजो अस्ति एक दुई दिन हाम्रो यो के अरे अकस्मात एक दुईवटा मरो परेको कामले गर्दाखेरि अलिकति केही एब्सेन्स भएँ। आज पनि म एकछिनमा गइहाल्नुपर्ने काम परिरहेछ, त्यसले गर्दाखेरि थ्रु आउट हजुरसँग हुन्छ कि हुँदैन, तैपनि हामी काम गरौँ। अब धेरै के अरे मैले मेरो के भन्छ माउथ स्याट your mouth भन्छ होइन, कहिले कहिले धेरै बोल्यो भने गर्दाखेरि म अलि यहीँ अन्त गर्नु पऱ्यो। केही कुरा हजुरहरूको छ भने चाहिँ मैले लिएँ, अन्यथा हामी गोपाल सरको डाइरेक्सनमा काम गर्छौँ। हजुरहरूको केही छ कि हजुर यसमा केही भन्नुपर्ने कुराहरू?
एकछिन सर, यहाँ हजुरकै टिकट हाम्रो यहाँ इन्डियन एकजना दाजुभाइहरू इच्छुक हुनुहुन्छ भने मसँग टिकट छ कि यहाँ फर्स्टमा सरले
ए हुन्छ, धेरै धन्यवाद हजुरलाई। म अहिले लिन्छु है हजुरसँग। हजुर
दाजुहरू यहाँ दाजुले काट्छु भन्नुभएको छ।
काली सहयोग गरिदिनु पऱ्यो एक दुईवटा।
भान्सा, त्यो अस्ति हाम्रो त्यो फेरि पनि हाम्रो क्यारी अन पनि एकचोटि भनिदिनुहुन्छ कि त्यो हाम्रो शिलालेखको के एउटै प्लेटको अस्ति हामीले बिक्रीमा
हजुर, के को भने? ए अँ एउटा कुरा छुटेछ है साँच्चै। हामीले एउटा कुरा निर्णय के पनि गरेको छौँ भने यो चाहिँ फेरि अब हामीले नोटिस निकाल्नु पर्ने हुन्छ, तर नोटिस चाहिँ हामीले अहिलेसम्म निकालेको छैनौँ, कारण हामीले निर्णय मात्रै गरेको छौँ। के भने यो हाम्रो फन्ड रेजिङ क्याम्पेन चाहिँ हाम्रो के भयो भने हामीले फन्ड रेजिङ क्याम्पेन स्टप गऱ्यौँ, अब हामी नो मोर फन्ड रेजिङ भनेर। तर यहाँ धेरै गुनासोहरू हाम्रोमा फन्ड रेजिङको विषयमा स्टिल सुन्दैछौँ हामीले। कसैले चाहिँ अब हामीले कन्ट्रिब्युट गर्नु पाइएन, यत्रो ठुलो प्रोग्राम भयो भनेर चाहिँ त्यो सब प्रोग्राम हाम्रो के फन्ड रेजिङ क्याम्पेन एन्ड भइसकेर पनि त्यो गुनासोहरू सुनेको कारणले गर्दाखेरि एउटा अब के गर्ने त भविष्यमा त्यस्तो कोही हुनुहुन्छ भने होइन, अब डेस्परेटली हुन्छ नि दिने अथवा ठुलो पछिसम्म त्यो अलिकति ऊ भइराख्ने गुनासो भइराख्ने त्यस्तो नहोस् भनेर चाहिँ हामीले के निर्णय गरेको छौँ भने फन्ड रेजिङ हामी लिन्छौँ त्यस्तो आउटस्ट्यान्डिङ केसेसहरू, तर त्यसमा चाहिँ अब हामीले अलरेडी यहाँ के भन्छ हाम्रो 1236 जनाको त यो हाम्रो स्तम्भ मुनि मेमोरियल भइसकेको छ, तर त्यो उहाँहरूको नाम चाहिँ त्यहाँ रहँदैन, त्यो शिलालेखमा आँट्दैन, राख्नु सक्दैन हामीले। र हामीले आउनेवाला जो जसले दिनुहुन्छ के अरे उहाँहरूको लागि चाहिँ हामीले एउटा शिलालेख बनाउँछौँ र त्यसमा चाहिँ अब हामी फाल्टो फाल्टो छुट्याएर पनि गर्दैनौँ, सबैको जस्तो सिङ्गापुर, इन्डिया, विदेशले जो जसले दिनुभयो त्यो शिलालेखमा राखेर चाहिँ या कुनै ठाउँमा हामी राख्छौँ। त्यो हिसाबले चाहिँ उहाँहरू एग्री हुनुभयो भने मात्रै है त्यो दिनेछु। उहाँहरू होइन हामी त्यो बिचमा हामीलाई आँटेन, त्यहाँ त हामीलाई मन परेन भन्नुहुन्छ भने त्यो फेरि हुँदैन। त्यो गर्दाखेरि त्यसरी चाहिँ उहाँहरूले दिनुहुन्छ भने हामी लिन्छौँ, अनि तर त्यो शिलालेखमै नाम पनि राख्छौँ, तर मिक्स गरेर हुन्छ। यसपालि चाहिँ एउटा आफ्नो आफ्नो रोलमा हुँदैन, अनि कुनै ठाउँमा, कुनै सुरक्षित ठाउँमा, कुनै राम्रो ठाउँमा त्यो शिलालेख पनि राखिन्छ। त्यो तरिकाले हो भने चाहिँ हामीले के अरे मोर के अरे फन्ड चाहिँ हामीले एक्सेप्ट गर्छौँ यसको लागि। त्यो उहाँ हाम्रो सरले भन्नुभएको त्यो हो। गर्दाखेरि त्यो चाहिँ सुनाइदिनु होला यहाँहरूलाई कसैले सोध्नु भयो।
ल सबैजनालाई नमस्कार। अब हामी हाम्रो प्रोजेक्ट त अब देखिराख्नु भएको छ है, कहाँ कहाँ कति के के भइसक्यो भनेर। जे होस् अहिले कामहरू एकदम हुँदैछ, त्यही अनुसारको हामी अहिले आज हामी सेफ्टीले गर्दा यतातिर अलिक काम गर्नु मिलेन, त्यही भएर आज हामी काम चाहिँ यहाँ गर्छौँ। अनि अहिले काम गर्नुभन्दा अगाडि चाहिँ एउटा सानो कुरा अहिले आफैले सोचेर आफैले नै यहाँ सानो रिक्वेस्ट गर्नु मन लागेको छ। हाम्रो सुवर्ण दाईलाई मैले यो सिताङ ब्रिजको बारे एउटा पोएट्री रिक्वेस्ट गरेको थिएँ पहिला। यहाँ लेखिन्छ उहाँको पोएट्री होइन। सिताङ ब्रिजमा हाम्रो पुर्खाहरूको जुन बलिदान छ, जुन जति बित्नु भयो होइन त्यो बारे, र यसमा इमोसनल भ्यालुहरू एकदम जोडिएको छ। अनि मैले चाहिँ दाईलाई अनि यहाँ स्टाफहरूसँग चाहिँ एउटा के रिक्वेस्ट राखेँ भने यो पोएट्रीलाई सिधै भित्तामा नटाँसौँ, यो आउने थर्सडे चाहिँ तपाईँको हाम्रो जुन श्रमदान छ नि, श्रमदानमा चाहिँ यो हजुरले वाचन गरिदिनु मेरो एउटा विनम्र अनुरोध।
वाह,
मलाई नै एउटा कस्तो भइसक्यो होइन,
अहिले नै होइन? ल साह्रै राम्रो।
म आफैले पनि सुन्दा मलाई कस्तो भइसक्यो होइन। त्यसले गर्दाखेरि हजुरले जुन अलिअलि शब्द आफ्नो शैलीको शब्दहरू मिलाउनु बाँकी छ भन्नुभएको थियो नि, त्यो मिलाएर चाहिँ यो थर्सडे
के अहिले उहाँहरूले गर्नुहुन्छ
अहिले वाचन गर्दै त हो।
होइन अहिले नगरौँ यसलाई।
खोले नै ठुलो कुरा हो।
म यसलाई किनभने म यसलाई अझ सुनमा सुगन्ध र यता अझ भ्यालु दिनको लागि मैले उहाँलाई रिक्वेस्ट गरेको हो। र यो कुराको लागि हामी एउटा ग्रान्ड एनाउन्स पनि गर्छौँ। अनि हाम्रो अलिकति ठुलो श्रमदान गराउने प्लान छ, यो पालि भएन, त्यसले गर्दा अर्को हप्ता साथ थर्सडे चाहिँ यसलाई मैले त उहाँको पढेको मलाई नै कस्तो भएर आयो होइन, उहाँले सुनाउँदै अब सबैलाई त्यो टच होस् होइन, अनि त्यसले गर्दा यहाँको भ्यालु हुन्छ नि त, त्यो हो। र अब कामतिर जाउँ। अब काम आज हामी एकदम सजिलो तरिकाले यो वरिपरि गर्छौँ। अगेन मैले भने हजुरहरूलाई हामी कन्ट्र्याक्टमा गरेको काममा छाउँदैनौँ होइन, त्यसले गर्दा अहिले हामी यो छेउको ल्यान्डस्केपिङ यो जमिन मिलाउँदै मिलाउँदै जान्छौँ। अनि हाम्रो जमिन मिलाउँदा चाहिँ कस्तो हुन्छ भने यो यहाँबाट will चेयरबाट टोइलेट जाने बाटो त्यहाँ जान्छ, त्यहाँ टुङ्गिन्छ, अनि यताबाट जाने बाटो चाहिँ त्यहाँ गएर त्यहाँ टुङ्गिन्छ तपाईँको। अनि त्यसले गर्दा यो बिचमा चाहिँ बाटो बन्दैन कि। अब पहिला चाहिँ यहाँ बाटो के के कुराहरू थुप्रै भएको थियो, हरेकचोटि भिजिट हरेकचोटि कुरा निस्किन्थ्यो, तर अहिले चाहिँ हामी त्यो उसमा पुगेछौँ। त्यसले गर्दा आज हामी यो जमिनलाई स्लाइड गर्छौँ अनि माटो अलिकति पर थुपार्छौँ, स्लाइड गरेर सबै रेडी गर्छौँ।
त्यही काम गर्छौँ। अनि त्यसमा एक दुईवटा प्लान्टहरू सार्नुपर्ने हुन्छ, त्यो प्लान्ट चाहिँ अहिले यहाँ कथारले माग्यो भने हामी त्यतिखेर त्यसलाई चाहिँ सार्छौँ, नत्र बाँकी सार्नुपर्ने प्लान्ट चाहिँ हामी हाम्रो यहाँ गार्डनमा काम गर्ने दुईजना लेडिजहरू हुनुहुन्छ, उहाँहरूले सार्नुहुन्छ है। ल मेरो चाहिँ त्यति नै छ, अब कामतिर लागौँ।
सानो बोलौँ कि
हजुर प्लिज, इम्पोर्टेन्ट मान्छे हजुर, ठुलै बोल्नुपर्छ तपाईँले त।
कस्तो भनेदेखि चाहिँ मलाई कहाँ जहाँसम्म लाग्छ अघि मेरो आत्मा पनि अहिले एकदम एउटा खुसीको भावनाले रोएको छ। आजभन्दा भनौँ 1994 सालमा म पेन्सन आउँदाखेरि गोर्खाली एकचोटि युनियन भएको थियो हाम्रो धरानमा, पित्तर पित्तर भयो। त्योभन्दा अगाडि 1945-46 सालमा तपाईँको इन्डिया बस्यो र युके उता समुद्र पार गए। आज फेरि हामी यो बुढेसकालको घडीमा यसरी हामीले यत्रो राम्रो संरचना गऱ्यौँ, हाँस्दै बोल्दै भेला गर्दै। अब यो के सिक्नुपर्छ भने हामीले हाम्रो सोसियल के हो, हाम्रो देशको सोसियल कसरी अगाडि बढाउनु, सामाजिक सञ्जाल कसरी बन्नु, समाजमा कसरी जिउनु। हामी त्यो बाहिर मात्रै बन्दुकले अर्काको देशको माटोलाई ढोगेर ज्यान बचाएर आयौँ, तर देशको लागि के दिने त भन्ने इत्यादि कामहरू सिक्दै जाँदै अब आउने दिनहरूमा हाम्रो घरको मूल खम्बा चाहिँ बलियो बनाउँ भन्ने चाहिँ हाम्रो धारणा। यो के अरे खम्बालाई बलियो बनाउनको लागि एक्लैले नसकिँदो रहेछ। अहिले तपाईँ हामी जति यहाँ युनियन हुँदैछौँ उति यो धरानमा एउटा एक किसिमको माहौल बनेको छ। हिराभन्दा पनि अझ पत्थर यति यो तल तिनवटा चुल्हामाथि राखेको ढुङ्गाभन्दा पनि पत्थर भएर अहिले हाम्रो यो युनिटी जन्मेको छ। यसलाई अस्ताउन नदिउँ। अब आउने जति पनि जेनेरेसनलाई सबैलाई साथेर भनौँ। अनि अहिलेको तत्काल यो फटिकको काममा उयो हाम्रो ध्यानबहादुर साहबले बनाउनु भएको कटेजको तल्लोपट्टिको बाटो चाहिँ हामीले तत्काल थुन्नुपर्छ। यो बारीमा आउने यो हाम्रो प्राङ्गणमा यो गरेको ठाउँमा, किन मान्छे सबै त्यता हिँडेर त्यो बोट बिरुवाको त एउटा उनै भएन। मासतिरबाट मैले सिँढी बनाइदिएको छु, सिँढीदेखि त्यो जुन साहबको त्यो आँगन छ त्यहाँबाट त्यसो छिरेर आओस्।
यताबाट सुन,
नहेर्नुहोस्, यो हामीले अहिले क्लोज गरिहालौँ,
गार्डनको बाटो चाहिँ थुनिदिनु पऱ्यो।
किनभने मलाई कहाँ दुःख लागेको छ भने यो हाम्रो हामीभन्दा सिनियर दाजुहरू यति दुःख गरेर पानी लाउँछन्, यति दुःख गरेको छ, सबैतिर छिरिदिन्छ। अनि एकछिनमा उयो त्यहाँदेखि त्यो पुरा चिल्लो भइसक्यो। अनि त्यहाँदेखि अनि अर्को लास्ट कुरा, हामीले यत्रो संरचना गऱ्यौँ, प्लिज दाजुभाइ तथा दिदीबहिनीहरू यो काम सकिएर फेरि हामी नजाने भन्ने होइन है। हामीले गरेको ठाउँको अवलोकन हामी हरेक हप्तामा एकचोटि चाहिँ यो ठाउँमा उपस्थित भएर यिनै यही हटमा भएर यही हट अस्ति ऊ उहाँ साहबलाई हाम्रो पूर्ण साहबलाई यो हट बनाउनुभन्दा अगाडि यो खाली हुँदाखेरि यस्तो समस्या आयो, मैले अधिकार दिएँ, लु एकदम मेयरले जे भन्छ म बेहोर्छु भने, अनि फेरि मेयर आएपछि मेयर पनि खुसी भयो। र यस्तो ठाउँलाई हामीले बनायो। यो पहिले के थियो भन्दाखेरि 1982-62 सालमा 63 सालमा यहाँ चाहिँ गोराहरू तल क्याम्पबाट आएर चाहिँ स्विमिङ खेल्ने ठाउँ, उनीहरूको इन्टरटेनमेन्ट गर्ने ठाउँ। त्यस पछाडि के गर्यो अनि यहीँबाट पानी लाने चलन भयो। त्यो माथिको पाइपहरू लडेको त्यही समयमा हो। त्यति बेला यो बनाएको यो त्यति बेला हामी सायद कोही जन्मेका पनि थियौँ होला, तर आज गौरव लाग्छ यही ठाउँलाई हामीले यति राम्रो बनायौँ। त्यो गोराले बनाएकै संरचनामा हामीले यस्तो गऱ्यौँ। यो भत्काउँदा पनि कति साह्रो थियो, एकदम पत्थर जस्तो थियो यो, होइन? अझै यो कति हाम्रो उसले थाम्छ। र यति भन्दै म मेरो कुरा यहीँ अन्त गर्दैछु।
विशेष यतापट्टि हाम्रो लौरे मामाहरूको श्रमदान सुरु भइसकेको अवस्था छ भने म चाहिँ यो गोर्खा चौतारीको दृश्य देखाइरहेको छु दर्शक महानुभावहरू। काम धमाधम गर्दै हुनुहुन्छ।
तिर्खा लाग्यो अनि
भाइ धरानमा निकै गर्मी, असिन पसिन, रेलिङ चिटिक्कको बनिएको छ बाटो। यस्तो काम हुँदैछ दर्शक महानुभावहरू। प्रत्येक दिनको यो गोर्खा चौतारीको अपडेट तपाईँहरू सामु प्रस्तुत गरि नै रहेको छु। पक्कै पनि तपाईँहरू नयाँ हुनुहुन्छ भने our Dharan online मिडियालाई सब्सक्राइब गर्न नबिर्सिनु होला। साथै जति सक्दो मेरो भिडियोलाई सेयर पनि गरिदिनु होला भन्दै आजलाई पनि म बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान, जय देश। हाम्रो दाजु एक्लै एक्लै हो।